ज्वजलपा, नमस्कार, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरू अहिले सुनिरहेको आवाज नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अन्य श्रोतावृन्दहरूलाई यस रेडियो शिक्षा कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। म विज्ञान विषय शिक्षक अंशु मानन्धर, कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयमा शिक्षण गर्दछु र म तपाईहरूलाई कक्षा 9 को सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। हरेक हप्ता बुधबारका दिन बिहान बिहान 8 देखि 8:30 सम्म म विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान सिकाइ सहजीकरण गर्नेछु। आशा छ भाइ बहिनीहरूले अबको आधा घन्टा रेडियो सेटको अगाडि बसेर सक्रिय सिकाइ गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आरामै हुनुहुन्छ नि? घरमा सुरक्षित साथ बसेर आफ्नो पढाइमा पनि सक्रियता साथ लागिरहनु भएको छ होला पक्कै पनि। भाइ बहिनीहरू, अब हामीहरू अध्ययनतर्फ लाग्नेछौँ। तपाईहरू पक्कै पनि किताब, कपी र कलम लिएर तयार भइसक्नुभयो होला। गत हप्ता हामीहरूले किङडम एनिमलिया अन्तर्गत इन्भर्टिब्रेट्समा फाइलम मोलस्कासम्म अध्ययन गरेका थियौँ। समय हाम्रो सकिएको हुनाले हामीहरूले फाइलम इकाइनोडर्माटाको विशेषताहरू सिकाइ गर्न भ्याएनौँ र आज म तपाईहरूलाई सर्वप्रथम फाइलम इकाइनोडर्मेटाका विशेषताहरूमा सिकाइ गर्नेछु। ध्यान दिएर सुन्नुहोस्। फाइलम इकाइनोडर्माटा किङडम एनिमलिया अन्तर्गत इन्भर्टिब्रेट्समा पर्दछ र यसका विशेषताहरू यस प्रकार छ। भाइ बहिनीहरूले स्टारफिस देख्नु भएको छ होला। यो फाइलम इकाइनोडर्मेटामा पर्दछ र इकाइनोडर्मेटाका शरीर पर्ने जनावरहरूको शरीर कडा आवरणले ढाकेको हुन्छ र काँडायुक्त हुन्छ। भाइ बहिनीहरूले पृष्ठ 179 मा स्टारफिस देख्नुभएको होला। यसको शरीर काँडायुक्त छ, कडा आवरणले ढाकेको र उक्त काँडाहरू र कडा आवरण क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। 2, यिनीहरूको शरीर तारा आकारको हुन्छ भने कुनै जनावरको लाम्चो र कुनैको गोलो आकारको हुन्छ। स्टारफिस हामीले देखेका छौँ चित्रमा, यो तारा आकारको छ र यिनीहरू ट्रिप्लोब्लास्टिक हुन्छ। यिनीहरूको शरीरको जुन तह हुन्छ त्यो कोषहरूको तीनवटा तहले बनेको हुन्छ, त्यसैले यिनीहरूलाई ट्रिप्लोब्लास्टिक भनिन्छ। र यिनीहरूको शरीर रेडियल्ली सिमेट्रिकल हुन्छन्। रेडियल्ली सिमेट्रिकल भनेको यिनीहरूको शरीरलाई केन्द्रबाट बराबर भागमा बाँड्न सकिन्छ। जस्तै स्टारफिसमा 5 बराबर भागमा यसको शरीरलाई बाँड्न सकिन्छ। केन्द्रबाट स्टारफिसको शरीरलाई 5 बराबर भागमा हामी बाँड्न सक्छौँ। यसमा 4 नम्बर पाचन प्रणाली, यिनीहरूमा पाचन प्रणाली विकास भएको हुन्छ। र 5 नम्बरमा विशेषता रहेको छ यिनीहरूको मुख र मलद्वार हुन्छ। 6 नम्बर, यिनीहरू ट्युब फिटको मद्दतले हिँडडुल गर्छन्। 7, यिनीहरू एकलिङ्गी हुन्छन्। यिनीहरू एकलिङ्गी हुन्छन्। यिनीहरूमा भाले र पोथी प्रजनन अङ्ग छुट्टा छुट्टै जनावरमा हुन्छ। यिनीहरू मैथुनिक तरिकाबाट प्रजनन गर्दछन्। 9, यिनीहरू प्रायःजसो समुद्रमा पाइन्छन्। भाइ बहिनीहरू, यी भए इकाइनोडर्मेटाका विशेषताहरू। र इकाइनोडर्मेटाको मुख्य विशेषता भनेको यिनीहरूको शरीर कडा आवरणले ढाकेको काँडायुक्त हुन्छ र यो काँडायुक्त कडा आवरण क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। यिनीहरूको शरीर रेडियली सिमेट्रिकल हुन्छ र यिनीहरूको शरीर तारा आकारको, लाम्चो र गोलो आकारको हुने गर्दछ। र यस फाइलम अन्तर्गत पर्ने जनावरहरू starfish, sea urchin, sea cucumber आदि हुन्। भाइ बहिनीहरू, हामीहरूले इन्भर्टिब्रेट्स अन्तर्गत 8वटा फाइलमका विशेषताहरू र त्यसमा पर्ने जनावर हामीहरूले अध्ययन गऱ्यौँ। अब हामीहरू किङडम एनिमलिया अन्तर्गत पर्ने भर्टिब्रेट्स अर्थात् ढाड भएका जनावरहरूबारे अध्ययन गर्छौँ। ध्यान दिएर सुन्नुहोस्।
सबै भर्टिब्रेट्सहरू अर्थात् ढाड भएका जनावरहरूलाई फाइलम कर्डेटामा राखिएको छ। यसमा एउटा मात्रै फाइलम छ, फाइलम कर्डेटा। सबै भर्टिब्रेट्सहरूलाई फाइलम कर्डेटामा राखिएको छ र यस फाइलम कर्डेटामा पर्ने भर्टिब्रेट्सहरू हामीहरूले हाम्रो वरिपरि देखेका हामीहरूले देखिरहेका जनावरहरू माछा, भ्यागुता, सर्प, परेवा, बिरालो, चमेरा, यी सबै ढाड भएका जनावरहरू फाइलम कर्डेटामा पर्दछन्। र फाइलम कर्डेटाका विशेषताहरू अब हामी अध्ययन गर्छौँ। फाइलम कर्डेटाका विशेषताहरू यस प्रकार छन्। 1 नम्बर, यिनीहरूको जीवनको कुनै अवस्थामा नोटोकोडको विकास भएको हुन्छ। नोटोकोड है भाइ बहिनीहरू, नोटोकोड भनेको के भन्दाखेरि कुरकुरे हाडले बनेको ढाड हो जुन भ्रूण अवस्थामा पाइन्छ है। अब यस प्रकारको नोटोकोड चाहिँ यो फाइलम कर्डेटामा है भ्रूण अवस्थामा हामी विकास भएको हुन्छ। 2 नम्बर, भ्रूण अवस्थामा यिनीहरूको बाह्य घाँटीको भागमा गिल्सको विकास भएको हुन्छ। भ्रूण अवस्थामा यो फाइलम कर्डेटामा पर्ने जति पनि भर्टिब्रेट्सहरू छन् तिनीहरूमा गिल्सको विकास भएको हुन्छ भ्रूण अवस्थामा है। यो माछामा त हुन्छ, पछि पनि हुन्छ हैन, तर भ्रूण अवस्थामा रेप्टाइल, बर्ड, ह्युमन, चरा, मानवमा पनि भ्रूण अवस्थामा यो बाहिर घाँटीको भागमा गिल्सको विकास भएको हुन्छ। 3 नम्बर, भर्टेब्रा अर्थात् हामी डडाल्नु भन्छौँ, ढाड भन्छौँ, यसको भित्रको खाली भागमा नली आकारको नसाले भरिएको हुन्छ। उक्त नसालाई सुषुम्ना, स्पाइनल कर्ड भनिन्छ। यो भर्टिब्रेट्सहरूमा डडाल्नुभित्र खाली भागभित्र नली आकारको नसा सुषुम्ना हुन्छ। 4 नम्बर, यिनीहरूको अस्थिपञ्जरलाई मांसपेशीले ढाकेको हुन्छ। हाम्रो हाडहरूको जुन प्रणाली छ त्यसलाई बाहिरबाट मांसपेशीले ढाकेको हुन्छ। र 5 नम्बर, यसमा बन्द रक्त सञ्चार प्रणाली विकास भएको हुन्छ। 6 नम्बरमा छ फाइलम कर्डेटालाई चारवटा सब फाइलममा विभाजन गरिएको छ। Sub phylum Hemichordata, sub phylum Urochordata, sub phylum Cephalochordata र सब फाइलम भर्टिब्रेटा है। है त भाइ बहिनीहरू, फाइलम कर्डेटामा चारवटा सब फाइलम रहेको छ। सब फाइलम 1 हेमिकर्डेटा, 2 युरोकर्डेटा, 3 सेफालोकर्डेटा र 4 मा रहेको छ सब फाइलम भर्टिब्रेटा। आज हामीहरूले यस कक्षामा सब फाइलम भर्टिब्रेटा मात्रै अध्ययन गर्नुपर्नेछ र त्यसैले म भाइ बहिनीहरूलाई सब फाइलम भर्टिब्रेटाका विशेषताहरू सिकाइ गर्नेछु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है त। सब फाइलम भर्टिब्रेटाका विशेषताहरू यस प्रकार छन्। 1 नम्बर, यिनीहरूको शरीरमा ढाड ब्याकबोन हुन्छ। 2, यिनीहरूको शरीर बाइलेटरली सिमेट्रिकल हुन्छ। भाइ बहिनीहरूले आफ्नो शरीरलाई पनि अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो शरीरमा ढाड हुन्छ, हामी सब फाइलम भर्टिब्रेटामा पर्छौँ। हाम्रो शरीर बाइलेटरली सिमेट्रिकल हुन्छ है। हाम्रो शरीरलाई दुई बराबर भागमा बाँड्न विभाजन गर्न सक्छौँ। 3, यिनीहरूको श्वास प्रश्वास क्रिया गिल्स वा फोक्सोबाट हुने गर्दछ है। हामीहरूले फोक्सोबाट सास फेर्छौँ, त्यस्तै गरी माछाले गिल्सबाट सास फेर्छ। अब हामी भाइ बहिनीहरू, अब हामी सब फाइलम भर्टिब्रेटामा भएका पाँचवटा क्लासका नामहरू हामी पढ्नेछौँ। सब फाइलम भर्टिब्रेटालाई पाँचवटा क्लासमा विभाजन गरिएको छ र यसका क्लासहरू यस प्रकार छन्। 1 नम्बरमा क्लास पिसेस, 2 नम्बरमा क्लास एम्फिबिया, 3 नम्बरमा क्लास रेप्टिलिया, 4 नम्बरमा क्लास एप्स र 5 नम्बरमा रहेको छ क्लास म्यामलिया। भाइ बहिनीहरू, हामीले फाइलम कर्डेटामा चारवटा सब फाइलम बन्यौँ र त्यसै गरेर सब फाइलम भर्टिब्रेटा अन्तर्गत हामी पाँचवटा क्लासहरूको बारेमा हामी पढ्नेछौँ र पाँचवटा क्लासमा रहेको छ पहिलो क्लास पिसेस, दोस्रो एम्फिबिया, तेस्रो रेप्टेलिया, चारमा एप्स र अन्तिममा छ म्यामलिया। भाइ बहिनीहरूले यी क्लासहरू क्रमशः यसरी नै याद गर्नुपर्ने हुन्छ। र अब हामी पढ्नेछौँ क्लास पिसेस पिसेसको बारेमा र पिसेसका विशेषताहरू यस प्रकार छन्। भाइ बहिनीहरू, पहिला म पिसेसमा अन्तर्गत पर्ने जनावरहरूको नाम भन्नेछु र भाइ बहिनीहरूलाई यसका विशेषताहरू त्यसपछि अध्ययन गर्न सजिलो हुनेछ। यस क्लास अन्तर्गत सम्पूर्ण माछाहरू र समुद्री घोडा, भाइ बहिनीहरूले चित्रमा देख्नुभएको होला समुद्री घोडा र समुद्री घोडा, घोडा भन्दाखेरि हामीलाई यो अर्कै समूहमा जस्तो लाग्ला, तर समुद्री घोडा चाहिँ हाम्रो पिसेस अन्तर्गत नै पर्दछ। त्यस्तै अन्य माछाहरू, सबै माछाहरू यस अन्तर्गत पर्दछ। र भाइ बहिनीहरू, अब हामी यस क्लास पिसेसका विशेषताहरू अध्ययन गर्नेछौँ। पिसेसका विशेषताहरू यस प्रकार छन्। 1, यिनीहरूको शरीर लाम्चो हुन्छ, चेप्टो हुन्छ र कत्लाले ढाकेको हुन्छ। भाइ बहिनीले माछा देख्नु भएको छ, यसको शरीर लाम्चो, चेप्टो र कत्लाले ढाकिएको छ। 2, यिनीहरूको शरीरलाई टाउको, जिउ र पुच्छर गरी 3 भागमा बाँडिएको हुन्छ। 3, यिनीहरूको टाउको दुवैतिर गिल्स हुन्छ र यिनीहरूले गिल्सबाट सास फेर्छ। 4, यिनीहरू फिन्सको मद्दतले पानीमा पौडन्छ। 5, यिनीहरूको मुटुमा 2 कोठा हुन्छ है, एउटा अरिकल र एउटा भेन्ट्रिकल, मुटुमा दुईवटा मात्र कोठा हुन्छ। 6, यिनीहरू एकलिङ्गी हुन्छ, भाले र पोथी छुट्टा छुट्टै हुन्छ। 7, यिनीहरूमा कुनैमा बाहिरी गर्भाधान हुन्छ भने कुनैमा भित्री गर्भाधान हुन्छ। अब बाहिरी गर्भाधान भनेको के हुन्छ भन्दा माछाले पानीमा फुल पार्छ, अनि हैन पोथी माछाले पानीमा फुल पार्छ, त्यसपछि भालेले त्यहाँ आएर शुक्रकीट छोड्छ, अनि त्यो शुक्रकीट र अन्ड त्यहाँ मिलन भएर त्यहाँ पानीमा गर्भाधान हुन्छ, यसलाई बाहिरी गर्भाधान हुन्छ। अब भित्री गर्भाधानमा के हुन्छ भन्दा भालेले पोथीको प्रजनन अङ्गभित्र शुक्रकीट जम्मा गरिदिन्छ अनि पोथीको शरीरभित्र गर्भाधान हुन्छ, यसलाई भित्री गर्भाधान भनिन्छ। अब यो पिसेस, क्लास पिसेसमा कुनैमा बाहिरी गर्भाधान हुन्छ भने कुनैमा भित्री गर्भाधान हुन्छ। 8 नम्बर, यिनीहरू विषमतापी अर्थात् यसलाई पोइकिलोथर्मिक पनि भनिन्छ, कोल्ड ब्लडेड पनि भनिन्छ। यिनीहरू विषमतापी अर्थात् कोल्ड ब्लडेड अर्थात् पोइकिलोथर्मिक जनावर हुन्। विषमतापी, कोल्ड ब्लडेड, पोइकिलोथर्मिक भन्नाले यिनीहरूको शरीरको तापक्रम वातावरण अनुसार परिवर्तन हुन्छ। अब वातावरणको तापक्रम अत्यन्त चिसो भयो भने यिनीहरूको शरीरको तापक्रम पनि चिसो हुन्छ। र भाइ बहिनीहरू, यी भए त हाम्रा पिसेसका अन्तर्गत पर्ने जनावरहरूका विशेषताहरू। अब हामी पढ्छौँ दोस्रो क्लास, क्लास एम्फिबिया है, एम्फिबिया। र भाइ बहिनीहरू, क्लास एम्फिबिया अन्तर्गत पर्ने जनावरहरू तपाईँहरूले किताबमा पनि चित्रमा देख्नुभएको होला, पेज नम्बर 181। एम्फिबियामा भ्यागुता, टोड र सालामन्डर जस्ता जनावरहरू पर्दछन् र यसका विशेषताहरू यस प्रकारको छन्। 1 नम्बर, यिनीहरूको शरीर ओसिलो छालाले ढाकेको हुन्छ है। यिनीहरूको शरीर body, their body is covered with moist skin. 2 number, यिनीहरूको शरीरलाई टाउको र जिउ गरी दुई भागमा छुट्याउन सकिन्छ, टाउको र जिउ। 3 नम्बर, यिनीहरूको चारवटा लिम्स हुन्छन् है, चारवटा लिम्स भन्नाले चारवटा खुट्टा। 4, यिनीहरूले चेपागाँडा अवस्थामा, अब भ्यागुताको बच्चालाई चेपागाँडा भन्छ हो, त्यो चेपागाँडाको अवस्थामा यिनीहरूले गिल्सबाट सास फेर्छन् भने वयस्क अवस्थामा चाहिँ यिनीहरू फोक्सोबाट, जमिनमा हुँदा फोक्सोबाट र पानीमा हुँदा छालाबाट सास फेर्छन्। 5, यिनीहरूको मुटुमा 3वटा कोठा हुन्छ, दुईवटा अरिकल, एउटा भेन्ट्रिकल है, मुटुमा 3वटा कोठा हुन्छ एम्फिबियामा। 6 नम्बर, यिनीहरू एकलिङ्गी हुन्छन्, एकलिङ्गी युनिसेक्सुअल, भाले र पोथी छुट्टा छुट्टै। 7 नम्बर, यिनीहरू विषमतापी, कोल्ड ब्लडेड अर्थात् पोइकिलोथर्मिक जनावर हुन् है। यिनीहरूको शरीरको तापक्रम पनि वातावरणको तापक्रम अनुसार शरीरको तापक्रम पनि परिवर्तन हुने गर्दछ। 8 नम्बर, यिनीहरूले पानीमा फुल पार्छन्, यिनीहरू फुल पार्ने जनावर हुन्, यिनीहरू ओभिप्यारस हुन्। 9 नम्बर, यिनीहरूमा बाहिरी गर्भाधान हुन्छ है। भ्यागुताले, पोथी भ्यागुताले पानीमा फुल पार्छ अनि भाले भ्यागुता त्यहाँ फुलको नजिक आएर शुक्रकीट छोड्छ र पानीमा शुक्रकीट र अन्डको बीच गर्भाधान हुन्छ। यिनीहरूमा बाहिरी गर्भाधान हुन्छ। 10 नम्बर, यिनीहरू पानी र जमिन दुवै ठाउँमा बस्छन् है। पानीमा है पनि बस्न सक्छ, जमिनमा पनि बस्न सक्छ। ल त भाइ बहिनीहरू, यो भयो एम्फिबियाका विशेषताहरू। अब हामी त्यसपछि एम्फिबियापछि हाम्रो तेस्रोमा रहेको छ क्लास रेप्टेलिया। र क्लास रेप्टेलियामा अन्तर्गत पर्ने जनावरहरू भाइ बहिनीले सर्प देख्नु भएको छ, छेपारो। भाइ बहिनीहरू, अब हाम्रो छोटो विश्रामको समय भएको छ र म विश्रामपछि भाइ बहिनीहरूलाई पुनः विषयवस्तुहरू अध्ययन गराउनेछु। व्यावसायिक विश्रामपछि भाइ बहिनीहरू, तपाईँहरूलाई रेडियो शिक्षा कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू अहिले नेवाः एफएम 106.6 मेगाहर्ज रेडियो तरङ्गमा कक्षा 9 को विज्ञान विषयको सिकाइ गर्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आजको रेडियो शिक्षा कार्यक्रम पुनः सुन्न चाहनुहुन्छ भने यसको पुनः प्रसारण साँझ 6:30 बजे नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूले कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा लाइभ अडियो र युट्युबमा पनि कुनै बेलामा सुन्न सक्नुहुन्छ। ल त भाइ बहिनीहरू, अब हामी हाम्रो अध्ययनतर्फ जानेछौँ र हामीहरूले क्लास रेप्टेलिया अन्तर्गत रेप्टेलियाका विशेषताहरू अध्ययन गर्दै थियौँ। क्लास रेप्टेलिया अन्तर्गत सर्प, छेपारो, माउसुली, गोही, कछुवा जस्ता जनावरहरू पर्दछन् र क्लास रेप्टेलियाका विशेषताहरू यस प्रकार छन्। यिनीहरू जमिनमा घस्रेर हिँड्छन्। भाइ बहिनीहरूले सर्प, छेपारो, गोही जमिनमा घस्रेर हिँडेको देख्नु भएको छ होला। यिनीहरू के गर्दछ त? जमिनमा घस्रेर हिँड्दछ। 2, यिनीहरूको शरीरको आवरण सुक्खा र कडा हुन्छ। भाइ बहिनीहरूले गोही, कछुवा, हैन, माउसिली, यिनीहरूको शरीरको आवरण देख्नु भएको छ होला, सुक्खा र कडा भएको। र 3 नम्बर, यिनीहरूको शरीरलाई टाउको, जिउ र पुच्छर गरी तीन भागमा छुट्याउन सकिन्छ। 4 नम्बर, यिनीहरूको दुई जोडा लिम्स हुन्छ, जसको मद्दतले यिनीहरू हिँडडुल गर्छन्। 5 नम्बर, यिनीहरूले फोक्सोबाट सास फेर्छ। 6 नम्बर, यिनीहरूको मुटुमा तीनवटा कोठा हुन्छ, दुईटा अरिकल, एउटा भेन्ट्रिकल, तीनवटा कोठा हुन्छ मुटुमा। तर गोहीकोमा चाहिँ चारवटा कोठा हुन्छ। 7 नम्बर, यिनीहरू एकलिङ्गी हुन्छ, भाले र पोथी छुट्टा छुट्टै, यिनीहरू एकलिङ्गी युनिसेक्सुअल हुन्छ। 8 नम्बर, यिनीहरूमा भित्री गर्भाधान हुन्छ। है त भाइ बहिनीहरू, भित्री गर्भाधान भनेको मैले भाइ बहिनीहरूलाई अघि नै भनिसक्यौँ, भाइ बहिनीहरूले सम्झिनु भएको छ कि छैन? भित्री गर्भाधान भनेको यसमा के गर्छ, भालेले पोथीको प्रजनन अङ्गभित्र शुक्रकीटहरू जम्मा गरिदिन्छ र त्यसपछि पोथीको प्रजनन अङ्गमा गर्भाधान हुन्छ। 9 नम्बर, यिनीहरूले फुल पार्छन्, यिनीहरू ओभिप्यारस हुन्। 10 नम्बर, यिनीहरू पानी र जमिनमा बस्छन्। यी भए रेप्टिलियाका विशेषताहरू। र अब त्यसपछि हामी पढ्छौँ एभ्सका बारेमा। अब एभ्स अन्तर्गत पर्ने जनावरहरू, सम्पूर्ण चराहरू एभ्स अन्तर्गत पर्दछन्। भाइ बहिनीहरूले सुगा देख्नुभएको छ, काग, परेवा, कुखुरा, हाँस, यी सम्पूर्ण चराहरू जति क्लास एभ्स अन्तर्गत पर्ने जनावरहरू हुन्। अब हामी पढ्छौँ क्लास एभ्सका विशेषताहरू। क्लास एभ्सका विशेषताहरू यस प्रकार छन्। 1 नम्बर, यिनीहरूको शरीर प्वाखले ढाकिएको हुन्छ। 2, यिनीहरूको शरीरमा टाउको हुन्छ, टाउको, घाँटी र जिउ र पुच्छर हुन्छ। यिनीहरूको दुई जोडा लिम्स हुन्छ र ती दुई जोडा लिम्सलाई फोर लिम्स र हाइन्ड लिम्स भनिन्छ। फोर लिम्स भनेको पखेटाहरू हुन्। फोर लिम्सहरू पखेटामा रूपान्तरण भएको हुन्छ भने हाइन्ड लिम्स चाहिँ यिनीहरूलाई हिँडडुल गर्न यिनीहरूले प्रयोग गर्ने यिनीहरूका खुट्टा हुन्। 4 नम्बर, यिनीहरूको शरीरमा खोक्रो हावाले भरिएको हाड हुन्छ। यिनीहरूको शरीरमा खोक्रो हावाले भरिएको हाड हुन्छ, जसलाई न्युमेटिक हाड भनिन्छ। यसले उनीहरूलाई उड्नलाई मद्दत गर्छ। यसले गर्दा उनीहरूको शरीर हलुका हुन्छ। 5 नम्बर, यिनीहरूले फोक्सोबाट सास फेर्छन्। 6, यिनीहरूको मुटुमा चारवटा कोठा हुन्छ, दुईटा अरिकल र दुईटा भेन्ट्रिकल। 7 नम्बर, यिनीहरूले फुल पार्छन् र फुल पार्ने जनावरहरूलाई ओभिप्यारस भनिन्छ। 8 नम्बर, यिनीहरूको भित्री गर्भाधान हुन्छ। है, भित्री गर्भाधान मैले अघि नै भाइ बहिनीहरूलाई भनिसकेँ। भालेले पोथीको प्रजनन अङ्गभित्र शुक्रकीट छोड्दछ अनि पोथीको प्रजनन अङ्गभित्र भाले ग्यामेट र पोथी ग्यामेटको मिलन भई गर्भाधान हुन्छ। यसलाई भित्री गर्भाधान भनिन्छ। 9 नम्बर, यिनीहरू एकलिङ्गी हुन्छन्, युनिसेक्सुअल, भाले र पोथी छुट्टा छुट्टै। यिनीहरूको शरीरमा हावाको थैली, एयर स्याक हुन्छ। यो हावाको थैलीले पनि यिनीहरूको शरीरलाई हलुका बनाउँछ, उड्न मद्दत गर्छ। 11 नम्बरमा छ, यिनीहरू समतापी, वार्म ब्लडेड होमियोथर्मिक जनावर हुन् है। एप्सहरू समतापी है, कोल्ड ब्लडेड होमियोथर्मिक जनावर। यो समतापी होमियोथर्मिक वार्म ब्लडेड भनेको यिनीहरूको शरीरको तापक्रम वातावरण अनुसार परिवर्तन हुँदैन। 12, यिनीहरू जमिनमा बस्छन्। भाइ बहिनीहरूले पक्कै पनि एप्सका विशेषताहरू बुझ्नुभयो होला। अब हामी क्लास मेमेलियाको बारेमा अध्ययन गर्नेछौँ। अब मेमेलिया अन्तर्गत पर्ने जनावरहरू, हामी मानिसहरू मेमेलिया अन्तर्गत पर्दछौँ। त्यस्तै हाम्रो वरिपरि हामीले देखेका घोडा, गाई, बाख्रा, चमेरो अनि समुद्रमा पाइने व्हेल। व्हेल हामीलाई माछा समूह जस्तो लाग्ला, तर व्हेल माछा समूह होइन, व्हेल स्तनधारी समूहमा पर्दछ, अर्थात् म्यामेलिया समूहमा। र चमेरो पनि हामीलाई चरा जस्तो लाग्ला, तर यो चरा समूहमा होइन, यो पनि म्यामेलिया समूहमा पर्दछ। अब व्हेल, चमेरो होइन, मानिस, घोडा, गाई किन म्यामेलिया समूहमा पर्दछ भन्दा यसका विशेषताहरू मेमेलियासँग समूह क्लास मेमेलियासँग मिल्दो हुनाले यिनीहरू मेमेलिया भन्ने क्लासमा पर्दछ। र क्लास मेमेलियाका विशेषताहरू यस प्रकार छन्। 1, यिनीहरूको शरीर रौँ वा भुत्लाले ढाकिएको हुन्छ। 2, यिनीहरूको शरीरमा दुधको ग्रन्थि हुन्छ है, म्यामरी ग्ल्यान्ड। अब हामीहरू मानवमा दुधको ग्रन्थि हुन्छ, त्यस्तै गरेर व्हेलमा, त्यसै गरेर चमेरोमा यो दुधको ग्रन्थि हुन्छ। भाइहरूले गाईमा पनि देख्नुभएको होला है, म्यामरी ग्ल्यान्ड हुन्छ। हो, यसै कारणले यिनीहरू म्यामेलिया समूहमा पर्दछ। अनि 3 नम्बर, यिनीहरूले सोझै बच्चा जन्माउँछन्। यिनीहरूले अन्डाबाट बच्चा नजन्माएर सोझै बच्चा जन्माउँछन् र यसरी सोझै बच्चा जन्माउने जनावरहरूलाई भिभिप्यारस एनिमल भनिन्छ। 4 नम्बर, यिनीहरूले बच्चालाई दुध चुसाउँछ, बच्चालाई दुध चुसाउँछ। यिनीहरूको शरीरमा टाउको, घाँटी, जिउ र पुच्छर हुन्छ। यिनीहरूले फोक्सोबाट सास फेर्छन्। यिनीहरूको मुटुमा 4वटा कोठा हुन्छ। 8, यिनीहरू एकलिङ्गी हुन्छन् र यिनीहरूमा भित्री गर्भाधान हुन्छ। 9 नम्बर, यिनीहरू जमिन र पानीमा बस्छन्। र भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि क्लास मेमेलियाका विशेषताहरू पढ्नु बुझ्नुभयो होला। अब म भाइ बहिनी तपाईँहरूलाई किङडम एनिमेलिया अन्तर्गत पर्ने जनावरहरूको वर्गीकरण है विशेषतासहित यस सम्बन्धी अभ्यास गराउनेछु। तपाईँहरूले कपीमा टिप्नुहोस् वा ध्यान दिएर सुन्नुहोस् है। तपाईँहरूले यो जान्नुपर्ने हुन्छ जनावरको वर्गीकरण कसरी गर्ने। अब म तपाईँहरूलाई इन्भर्टिब्रेट्स अन्तर्गत स्पोन्जिलाको वर्गीकरण दुई मुख्य विशेषतासहित तपाईँहरूलाई म यो सिकाइ गर्नेछु, ध्यान दिएर सुन्नुहोस्। स्पोन्जिलाको वर्गीकरण गर्दा सर्वप्रथम यसको किङडम हामीले उल्लेख गर्नुपर्छ। यो किङडम एनिमलियामा पर्दछ, त्यसपछि यो फाइलम पोरिफेरामा र त्यसपछि हामी लेख्छौँ उदाहरण स्पोन्जिला। र भाइ बहिनीहरू एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्। किङडम एनिमलिया, फाइलम पोरिफेरा, उदाहरण स्पोन्जिला। यसरी हामीहरूले स्पोन्जिलाको वर्गीकरण गर्छौँ र यसको दुईवटा मुख्य विशेषता उल्लेख गर्नुहोस् भन्दाखेरि विशेषताहरू यस प्रकार छन्। 1, यिनीहरूको शरीरभरि मसिना छिद्रहरू हुन्छन्। 2, यिनीहरू डिप्लोब्लास्टिक हुन्छन्। ल भाइ बहिनीहरू, यो त रह्यो हाम्रो स्पोन्जिलाको वर्गीकरण। अब हामी पढ्छौँ चमेरोको वर्गीकरण दुई मुख्य विशेषतासहित है। चमेरो ढाड भएको जनावर हो। अब यसको वर्गीकरण गर्दा हामी सर्वप्रथम किङडम उल्लेख गर्छौँ, किङडम एनिमलिया, अनि त्यसपछि छ हाम्रो फाइलम कर्डेटा है त, फाइलम कर्डेटा। अनि किङडम एनिमलियामा फाइलम कर्डेटा, त्यसपछि हामी लेख्नुपर्छ यसमा सब फाइलम भर्टिब्रेटा, अनि सब फाइलम भर्टिब्रेटा पछि छ हाम्रो क्लास म्यामेलिया र त्यसपछि हामी लेख्छौँ उदाहरण चमेरो। यसरी हामी चमेरोको वर्गीकरण गर्छौँ। अब त्यसपछि यसको दुई मुख्य विशेषता, यसको शरीरमा दुधको ग्रन्थि म्यामरी ग्ल्यान्ड हुन्छ, यिनीहरूले सोझै बच्चा जन्माउँछ, यिनीहरू भिभिप्यारस एनिमल हुन्।
भाइ बहिनीहरू, तपाईहरूलाई म पुनः एकचोटि चमेरोको वर्गीकरण सिकाइ गर्दछु, ध्यान दिएर सुन्नुहोस्। Kingdom Animalia, phylum Chordata, sub phylum Vertebrata, class Mammalia र उदाहरण चमेरो। भाइ बहिनीहरू, तपाईहरूले चमेरोको वर्गीकरण गर्न पक्कै पनि जान्नुभयो होला। यसै प्रकारले तपाईहरूले अन्य जनावरहरूको वर्गीकरण गर्नुहोस् है त। ल भाइ बहिनीहरू, हाम्रो केही समय रहेको हुनाले म तपाईहरूलाई थोरै आजको क्लासको बारेमा थोरै तपाईहरूलाई सारांश बताउनेछु। हामीहरूले ढाड भएका जनावरहरू पढ्यौँ, जसलाई भर्टिब्रेट्स भनिन्छ है। सबै भर्टिब्रेट्सहरूलाई एउटै फाइलम कर्डेटामा राखिएको छ, जसमा चारवटा सब फाइलम हुन्छ, हेमिकर्डेटा, युरोकर्डेटा, सेफालोकर्डेटा र भर्टिब्रेटा है। अनि यो सब फाइलम भर्टिब्रेटामा पाँचवटा क्लास हुन्छ, क्लास पिसेज, त्यसपछि छ हाम्रो क्लास एम्फिबिया, त्यसपछि छ क्लास रेप्टेलिया, त्यसपछि रहेको छ हाम्रो क्लास एप्स र त्यसपछि रहेको छ हाम्रो क्लास म्यामेलिया। र भाइ बहिनीहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। तपाईहरूले पक्कै पनि आजको सिकाइ तपाईहरूको राम्रो र प्रभावकारी भयो होला। र भाइ बहिनीहरू, तपाईहरूले घरमा राम्ररी अध्ययन गर्नुहोस् र तपाईहरूले आफ्नो पुस्तकमा भएको पेज नम्बर 190 को प्रश्नहरू 6, 7, 8, 9, 10, 11 यी प्रश्नहरू घरमा राम्ररी अभ्यास गर्नुहोस् र राम्ररी घरमा सुरक्षित साथ बस्नुहोला। र हाम्रो आजको रेडियो शिक्षा कार्यक्रम यति नै छ। आजलाई यति नै। र मलाई यस कार्यक्रम सञ्चालन गर्न प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई मेरो तर्फबाट विशेष धन्यवाद छ। भाइ बहिनीहरू, आउँदो हप्ता फेरि बुधबारको दिन यही समय हामी भेट्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।